जपानले बहु–प्रतिक्षित उपभोग करमा वृद्धि गरेको छ। जापान सरकारले 8% रहेको उपभोग करमा 2% वृद्धि गरी 10% पुर्याएको हो। जापानको आर्थिक सूचकहरू प्रभावित भइरहेको चर्चा चलेकै बेला जापान सरकारले 5 वर्ष यता पहिलो पटक यस्तो कर 2%ले बढाएको हो। उपभोग्य वस्तुहरू सबैमा कर बढाइएको छ। विद्युतीय सामग्रीदेखि खाद्य सामग्री, पुस्तक, कार लगायतका सवारी साधन तथा सेवामा समेत उक्त कर लागू हुने बताइएको छ। 5 वर्ष अघि भएको कर वृद्धिले उपभोक्ताको खर्च खुम्चिएको थियो भने अर्थतन्त्रमा ठूलो असर पारेको थियो। सरकारले भने यस वर्ष पुरानो समस्या आउन नदिन विद्युतीय माध्यमबाट हुने भुक्तानीमा छुट दिएको छ। त्यस्तै कर फिर्ता प्रणालीलाई पनि प्रयोगमा ल्याउने नीति लिएको छ। विश्व अर्थतन्त्रमा अनिश्चितता आइरहेका बेला जपानले कर बढाउँदा आर्थिक तथा व्यापारिक गतिविधि खुम्चने चिन्ता पनि बढेको छ। अमेरिका र चीन बीचको व्यापार युद्धले चीनको अर्थतन्त्रमा आएको सुस्तताले जापानी व्यापारीहरूको मनोबल खस्किएको बेला उपभोग कर बढाइनुले बजार प्रभावित हुने तर्क व्यवसायीहरूको छ। तर सरकारले भने विद्युतीय भुक्तानीमा दिएको छुटका कारण बजार प्रभावित नहुने र जापानी अर्थतन्त्र थप सुदृढ हुने विश्वास व्यक्त गरेको छ।